दुईटा प्यानल भएर अध्यक्षमा लडिराख्नु भएको छ, तपाईँ चाहिँ कतापट्टि हुनुहुन्छ भनेर सोद्धा हुन्छ कि हुन्न?
दुईटा चुनावमा प्रतिस्पर्धा एक पदमा दुई वा दुईभन्दा धेरै उम्मेद्वार भएपछि त त्यसमा त्यो प्रतिस्पर्धाको कुनै कहिलेकाहीँ प्यानल हुन्छ, कहिलेकाहीँ बिना प्यानल पनि हुने गर्छ। यस्तो अभ्यास त हामीले विगतमा पनि गर्दै नै आएका हौँ। त्यसले गर्दा त्यस्तो प्यानलबद्धै हुनुपर्ने र भन्नुपर्ने अवस्था चाहिँ खासै होइन। तर दुई वा दुईभन्दा धेरै एक पदमा प्रतिस्पर्धा भएपछि यस्तो हुन्छ, स्वाभाविक छ। अब मैले चाहिँ यसपटकको महाधिवेशनमा आफूलाई प्यानलबद्ध भन्दा पनि नेकपा एमालेको माध्यमबाट एउटा राष्ट्रिय आशाको सञ्चार गर्ने एउटा महोत्सव यो महाधिवेशन बनोस् र एउटा देशको सार्वभौम सत्ताको रक्षाको लागि, राष्ट्रियताको सम्वर्धनको लागि र एउटा राष्ट्रिय आशा उजागर गर्नको लागि कमरेड केपी शर्मा ओली एक लिडरसिपको हिसाबले अहिले यो अवस्थामा, यो सङ्कटकालमा चाहिँ उहाँ चाहिँ आवश्यक छ भन्ने कुरा भन्दै आएको छु।